अब अन्तिम पटक यो चाहिँ घन्टीमा भोट जान्छ, सबैले दिनुहुन्छ। तर चाहिँ भोलिका दिनहरूमा चाहिँ यहाँका सुकुम्बासीका समस्याहरूलाई चाहिँ कसरी हुन्छ सक्दो तपाईँले सहयोग यसमा चाहिँ समाधान गर्नतिर लाग्नुपर्छ। हामीमा यो विश्वास छ कि अरूमा के छ हामीले बार बार हेरिसक्यौँ होइन।
हो,
अब घन्टीमा चाहिँ अनेकौं विकराल जनताका विकराल समस्याहरूको समाधान चाहिँ घन्टीमा छ भनेर हामी सबैले घन्टीमै भोट हाल्ने आशा गरेका।
हो, जय।
खेर जाँदैन। मैले भने म फेरि भने म हस्
हामी अरूलाई दिएर त्यो भोटलाई खेर हाल्दैनौँ। हामी एमाले कङ्ग्रेसहरू कसैलाई दिएर हामी चाहिँ खेर हाल्दैनौँ। बरु हामी बहुमतको पार्टी बनाउँछौँ, भोट चाहिँ घन्टीमै दिन्छौँ। हजुर ढुक्क भएर बस्नुहोस्, यहाँका जनताहरू सबै भोट तपाईँमै आउँछ। हो,
हस्, म तपाईँलाई यति गराउँछु, समस्या समाधान गर्ने अहिले मैले उपाय सुझाएँ। त्यति बेलासम्म तपाईँको बस्न पाउने तपाईँको अधिकारको रक्षा गर्न जनप्रतिनिधिको रूपमा म यहाँ छु नि त। मेरो त कार्यालय यहाँ स्थापित भएको छ नि। 3 चोटि त सार्वजनिक सुनवाई गरेको छु म। घर दैलोमा आएँ, चुनाव जितेको, चुनावमा होइन, म हिँडी भइरहेको छु। म सार्वजनिक ठाउँमा छु, म कहीँ लुकेको भागेको मान्छे छैन, म यहीँ छु। तपाईँले मलाई भन्न सक्नुहुन्छ, मेरा साथीभाइहरू हुनुहुन्छ, पार्टीको सङ्गठन छ, यहाँनिर अफिस छ, हामी जवाफदेही छौँ। र तपाईँलाई व्यवस्था नहुन्जेलसम्म विस्थापित हुनुहुन्न। तपाईँहरू अर्को व्यवस्था गर्न सकिएन अरे, समयले भ्याएन, एक्जामहरूलाई यो ठाउँको चाहिँ समयले पुगेन अरे व्यवहारिक रूपमा भने, ए भएन भने तपाईँलाई कसले उठाउँछ त्यसरी? त्यसरी त्यस्तो हुँदैन। व्यवस्थित नगरिकन विस्थापित गर्न सकिँदैन, हुन्न। अनलेस असाध्यै आँखैले हेर्ने गैर कानुनी रूपमा हडपेर कसैले बसेको छ भने त्यो त फेरि राज्यले आफ्नो अधिकार, आफ्नो सम्पत्तिको अधिकार राज्यसम्म छ नि त, त्यो गर्छ। तर तपाईँको अधिकारको हनन हुन नदिने गरी कानुन बनाउने र तपाईँलाई व्यवस्थित गरेर स्थानान्तरण गर्नु परे, मुआब्जा गर्नु परे पनि त्यो सबै व्यवस्था कानुन बनाएर, भएको कानुनको पालना गरेर आयोग बनाएर गर्ने कुरामा तपाईँ निर्धक्क हुनुभयो हुन्छ।
एकदमै यहाँका जनताहरूले चाहिँ तपाईँमा चाहिँ ठुलो आशा देखेका छन् होइन।
त्यति हो मेरो कुरा। सबैलाई यही भन्नु होला है।
त्यो आशालाई चाहिँ निराशामा नबदलिदिनु होला, यति भए पुग्छ हामीलाई।
हस् हस्, मलाई पनि, मलाई यहाँ आउनु छैन र।
हस्, जय घन्टी। अग्रिम बधाईको शुभकामना सर।
धन्यवाद। ल बाबा,
डोलेर दिएर भत्कायो भने के होइन त?
त्यस्तो हुँदैन भने भर्खरै मैले कहाँ धान अधिकार त्यसरी त्यसै गरी हुँदैन,
त्यस्तो हुन्न, हुन्न, त्यस्तो गर्न पाउँदैन, हामी गर्न दिन्नौ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। बुवा सुन्नुहोस् है, बुवा सुन्नुहोस् है, मैले मेरो कुरा के सुने, तपाईँले कानुनै मिचेर गैर कानुनी रूपमा वर्षौँदेखि आफ्नो घर जग्गा अन्त हुँदाहुँदै तपाईँले कुनै राजनीतिक दलले, सुन्नुहोस् न, कानुनले संरक्षण दिएर हडपेर बस्नुभएको छ भने सरकारले सूचना दिएर खाली गर्छ? गर्छ? किनभने सरकारको सम्पत्ति हो। तपाईँ गैर कानुनी बस्नुभएको छ भने त्यो एउटा बेग्लै कुरा भयो। तर कानुनी हिसाबले हेर्ने कि व्यवहारिक रूपमा तपाईँ वर्षौँदेखि बस्दै आउनु भएको छ, कानुनमा समस्या छ, तर तपाईँलाई व्यवस्था त गर्नु पर्यो भने तपाईँलाई कहाँ लगेर राख्ने त? तपाईँलाई त व्यवस्था गरिदिनु पर्यो नि त, परेको परेन हो। त्यसको लागि कानुनी व्यवस्था गरिवरी हो, त्यस्तोमा समस्या हुँदैन।
बस्ने ठाउँै छैन यहाँ उठायो भने त्यो चाहिँ तपाईँले हेर्नु पर्यो।
जाउँ जाउँ, हस् हस्।
म छु यहाँ, म छु नि।